गणतन्त्र विधिको शासन र कानुन राज्यको पक्षमा आफूलाई उभ्याउने, तर नेताहरूको भ्रष्टाचारको कर्तुकको भण्डाफोर गर्ने। अब यो देशमा यदि कुनै नेताले भ्रष्टाचार गर्छ भने सबभन्दा बढी त्यसलाई नङ्ग्याउने काम ऋषि धमलाले गर्नेछ। ढुक्क हुनुहोस्, जोसुकै होस्, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, अब भ्रष्टाचारलाई नाङ्गेझार पार्ने र जनताको कटघरामा उभ्याउने। यदि राज्यले कारवाही गर्न सक्दैन भने, अदालतले कारवाही गर्न सक्दैन भने अब जनता चुप लागेर बस्दैनन्। यो देशमा अति भयो, देख्नुभयो हाम्रो देशमा कतिवटा गठबन्धन बन्यो र कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। कुनै पनि गठबन्धनले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जोसपा, जोसुकै होस्, कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। सत्तामा जाने, सत्ता टिकाउने र सत्तामा बसेर भ्रष्टाचार गर्ने र कमिसन खाने अहिलेको नेताहरूको काम भनेको। गजब छ बा हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि। त्यसैले मैले भनेको छु, मेरो एजेन्डा म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्षमा हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, सङ्घीयताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हो। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको, खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको। र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिरारीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले अब एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गर्नु। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल, यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस् राजनीतिमा। नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेर पनि सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने, अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो, कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्रीबारे धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न यहाँ। अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्रीको बारेमा सुन्नुहोस्। मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन।
निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस्, सहकारी रकम बचतकर्ताको कुरा गर्दाखेरि कसैले अपचलन गरेको छ भने जोसुकै होस् कारबाही हुनुपर्छ, जोसुकै होस्। शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारबाही हुनुपर्छ है। मेरो भनाइ त्यही हो।